नेपाल भ्रमणमा आएका बेलायतका राजकुमार दम्पतिले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। राजकुमार एवं एडिनबर्गका ड्युक एडवर्ड र उनकी श्रीमती एडिनबर्गकी डचेस सोफी काठमाडौँ आएका थिए। उनीहरूले शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका हुन्। सो क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तन आजको विश्वको प्रमुख चिन्ताको विषय भएकाले यो समस्या समाधानका लागि सबै मिलेर काम गर्नुपर्ने बताएका छन्। राष्ट्रपति पौडेल र बेलायती राजाका आफ्नै भाइ राजकुमार एडवर्ड बीच राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेटवार्ता भएको हो। जलवायु परिवर्तन आज विश्वको प्रमुख चिन्ताको विषय बनेको छ। जलवायु परिवर्तनको प्रत्यक्ष मारमा परेको नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा हिमाल संरक्षणको विषयलाई प्रमुखताका साथ आवाज उठाउँदै आएको छ। राष्ट्रपति पौडेलको भनाइलाई उद्धृत गर्दै राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। यसै सन्दर्भमा नेपालले सगरमाथा संवादको थालनी गर्न लागेको कुरा राष्ट्रपति पौडेलले बेलायती राजकुमारलाई जानकारी दिएका छन्। उक्त मञ्चको पहिलो संस्करण आगामी 16 देखि 18 मेसम्म काठमाडौँमा जलवायु परिवर्तन, हिमाल र मानवको भविष्य विषयमा आयोजना हुन गइरहेको राष्ट्रपति पौडेलको भनाइ थियो। राष्ट्रपति पौडेलले बेलायतका राजपरिवारका सदस्यहरूबीच विभिन्न समयमा हुँदै आएको नेपाल भ्रमणले दुई देशबीच रहिआएको सुमधुर सम्बन्धलाई अझ मजबुत पार्न योगदान दिएको बताएका छन्। साथै उनले महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपबाट सन् 1960 र 1986मा नेपालको राजकीय भ्रमण भएको स्मरण गरेका छन्। नेपाल र बेलायतबीच सदियौंदेखि घनिष्ठ सम्बन्ध रहिआएको छ। महत्वपूर्ण विकास साझेदार समेत रहेको बेलायतले नेपालको चौतर्फी विकासमा सहयोग पुर्याउँदै आएकोमा धन्यवाद व्यक्त गर्दछु, राष्ट्रपति पौडेलले भने। साथै सो अवसरमा उहाँले नेपाली नागरिक र आफ्ना तर्फबाट राजा चार्ल्सले व्यक्तिगत एवं सुख र सुस्वास्थ्यको कामना व्यक्त गरेका छन्। नेपाल भ्रमणका लागि बेलायती राजकुमार एडवर्ड आफ्नो श्रीमती सोफिया सहित काठमाडौँ आइपुगेका हुन्। सो शिष्टाचार भेटमा बेलायतका राजकुमारका धर्मपत्नी सोफिया, नेपालका लागि बेलायती राजदूत समेत सहभागी थिए। सो अवसरमा राजकुमार एडवर्डले भने नेपालमा जलवायु परिवर्तनले पारेको असर र त्यसको न्यूनीकरणमा नेपालले गरेको प्रयासका बारेमा भ्रमणका क्रममा जानकारी हुने विश्वास व्यक्त गरेका छन्। उनले भ्रमणका क्रममा प्रकृति कति जोखिम अवस्थामा छ र हिमालमा जलवायु परिवर्तनले कस्तो असर पारेको छ भन्ने जान्न बुझ्न पाउने पनि बताएका छन्। बेलायतको राजपरिवारका सदस्यबाट नेपाल आउने प्रयास भइरहेको र नेपाल आउँदा आफूलाई अत्यन्त खुसी लागेको बताएका छन्। राजकुमारले नेपाल बेलायतबीच भविष्यमा सहयोगको आदान प्रदान गर्दा युवा र महिला सशक्तिकरणको विषय सान्दर्भिक हुने र अन्य थप सहयोग र समझदारीको विषयहरू समेत रहने बताएका छन्। बेलायती राजा र राजपरिवारबाट उच्च स्तरको नेपाल भ्रमणमा आउने तयारी भइरहेको समेत उनले जानकारी गराएका छन्। उनले ब्रिटिश सेनामा नेपालले भर्तीको लागि दिएको स्वीकृतिका लागि आभार प्रकट गर्दै नेपाल बेलायतबीचको सम्बन्ध सुमधुर सम्बन्धमा ब्रिटिश आर्मी अर्थात ब्रिटिश गोर्खा सेना कोसे ढुङ्गा भएको उल्लेख समेत गरेका छन्। सोही अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बेलायती सेनाको गोर्खा ब्रिगेडका प्रमुख मेजर जनरल जेराल्ड स्ट्रिकल्यान्डले ब्रिगेड अफ गोर्खाको सन् 2024 को वार्षिक प्रतिवेदन समेत पेश गरेका छन्। राष्ट्रपति पौडेलले सो प्रतिवेदन प्रस्तुत गरेकोमा बेलायत सरकारप्रति आभार प्रकट गर्दै ब्रिटिश गोर्खा हाम्रो द्विपक्षीय सम्बन्धको महत्वपूर्ण कडी भएको बताएका छन्। ब्रिटिश गोर्खा हाम्रो द्विपक्षीय सम्बन्धको महत्वपूर्ण कडी हो। जनस्तरको सम्बन्धलाई थप सुदृढ गर्न पनि यसले महत्वपूर्ण योगदान पुर्याएको छ। राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार पोखरेलले जानकारी दिएका छन्। पूर्व ब्रिटिश गोर्खाका केही जायज गुनासा सम्बोधन गर्न गठन भएको द्विपक्षीय संयन्त्रमा सकारात्मक छलफल भइरहेकै छ भन्ने विश्वास पनि राष्ट्रपति पौडेलले सो भेटवार्ताको अवसरमा व्यक्त गरेका छन्। नेपाल भ्रमणमा रहेका बेलायती राजकुमार एडवर्डले भक्तपुर दरबार स्क्वायरको समेत अवलोकन गरेका छन्। काठमाडौँ आइपुगेका उनले भक्तपुर दरबार स्क्वायरका साथै दत्तात्रेय मन्दिरको पनि अवलोकन गरेका छन्। त्यस्तै उनी नमुना घर पुगेर केही बेर काठ कुदेका थिए। उनी आफैले।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।